हरि ओम स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वंशी विभूषितकरां नवनीरदावान् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरवृन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। जय जय श्री राधारमण, जय जय नवलकिशोर, जय गोपीचित्तचोर प्रभु, जय जय माखन चोर। ध्यानको मूल हो मूर्ति, गुरुको अति उज्ज्वल, पूजाको मूल हो पाउ, गुरुको अति कोमल, मन्त्रको मूल हो नाम, गुरुको अति निर्मल, कृपा हो मोक्षको मूल, गुरुको अति मङ्गल। आउनुहोस् अब आज हामी पुरुषोत्तम मास महात्म्य कथाको 15औं भागमा अध्यायमा प्रवेश गरेका छौँ। हिजोको कथामा हामीले श्रवण गरेका थियौँ, जुन बेलामा पुत्र प्राप्त नभएर सुदेव अत्यन्त दुःख मानिरहेका थिए, पत्नीको आज्ञा अनुसार अब कर्म गर्न लागे भन्ने कथा सुनेका थियौँ। अब आजको 15औं भागबाट कथा श्री नारायण भन्नुहुन्छ। त्यसपछि सुदेव ब्राह्मणले दुवै हात जोडेर हर्षले दङ्गदास भएको स्वरमा भक्तहरूलाई दया गर्ने भगवान श्रीकृष्णको स्तुति गर्न थाले। हे देव, म तपाईँको शरणमा परेको छु, मलाई रक्षा गर्नुहोस्, मेरो मनोकामना पुरा गर्नुहोस्। सुदेव ब्राह्मण यस्ता प्रकारले विष्णु भगवानका अगाडि स्तुति गरेपछि भगवान हरि भन्नुहुन्छ, हे बाबु, तिमीले जे तपस्या गर्यौ त्यो अत्यन्तै राम्रोसँग सम्पन्न भयो गर्यौ। तिमी जे चाहन्छौ मलाई भन, तिम्रो तपस्याले प्रसन्न भएको म तिमीले मागेका कुरा वरदान दिन्छु। त्यसपछि सुदेव भन्छन्, भगवान, यदि मदेखि तपाईँ प्रसन्न हुनुहुन्छ भने मलाई एउटा सज्जन पुत्र दिनुहोस्। छोरा बिनाको सुनसान घर मलाई मन परेन। भगवान हरि भन्नुहुन्छ, हे ब्राह्मण, तिमी छोरा छोडेर अरू जे माग्छौ म त्यही दिन्छु। यो जन्ममा तिम्रो पुत्र हुँदैन, तिम्रो निधारमा 7 जन्मसम्म पनि पुत्र छैन। भगवान हरिको यस्तो कुरा सुनेर सुदेव ब्राह्मण पृथ्वीमा पछारिए। पतिलाई यस्तो भएको देखेर गौतमी पत्नी अत्यन्तै दुखी भइन्। आफ्ना पतिलाई सम्झाउँदै भन्न लागिन्, उठ्नुहोस् स्वामी, आज तपाईँ ब्रह्माले निधारमा जे लेखिदिनु भएको छ मनुष्यले त्यही भोग्नुपर्छ। ती गौतमीको यस्तो अत्यन्त शोकयुक्त भएको कुरा सुनेर आज ती गरुडले भगवान विष्णुलाई भन्न लागे, हे भगवान, भक्तहरूलाई दया गर्नुहोस्, यी ब्राह्मणको यो पुत्रको इच्छा पुरा गरिदिनुहोस्। आज तपाईँलाई के गाह्रो छ पुत्र दिनलाई? तपाईँको कृपा भयो भने जस्तो सुकै कठिन काम पनि पुरा हुन्छ भनेर गरुडले भन्दैछन्। यदि आज यिनलाई छोरो दिनु भएन भने तपाईप्रतिको त्यो विश्वास नै नाश हुन्छ। यसकारण जसरी भए पनि यस ब्राह्मणलाई तपाईँले एउटा यस्तो पुत्र दिनुहोस्। पुत्रको चाहनाले यी दम्पति तपाईँको शरणमा परेका छन्। यस्ता प्रकारको गरुडको वचन सुनेर विष्णु भगवानले गरुडलाई भन्नुभयो, हे चराचरका श्रेष्ठ गरुड, यी ब्राह्मणलाई उनले चिताएको जस्तै एउटा छोरो छिट्टै तिमी अहिले देऊ। यस्ता प्रकारले भगवान हरिको वचन सुनेर अत्यन्त रमाएका गरुडले तुरुन्तै ती ब्राह्मण दम्पतिलाई एउटा राम्रो उनको इच्छा अनुसारको छोरा हुने वरदान दिए भन्ने कथा आजलाई यसै अध्यायबाट हामीले 15औं भागसम्म कथा श्रवण गऱ्यौँ। अब हामी 16औं भागको कथा भोलिको कथामा सुन्नेछौँ। हरे नमः। ओम नमो भगवते वासुदेवाय।